मौसम राम्रो छ
कालिम्पोङबाट
आज, मौसम एकदम खुलेको छ, घाम लागेको छ।
यो कालिम्पोङ
हतार नगरिकन हिँडौँ, हतार नगरिकन हिँडौँ है। आहा, हेलो, को हतार नगरिकन अडिँदै अडिँदै हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै अगाडि बढौँ।
सैलुङतर्फ जान्छौँ र सैलुङमा चाहिँ बास लाग्छ। भोलि बिहान सैलुङ घुम्ने कार्यक्रम छ। यहाँहरू सबैको जय होस्।
केबल कार पनि मजासँग दाइ रमाइलो हुँदो रहेछ अलिकति
केबल कार त के नि सर केबल कारैमा।
रमाइलो लागेको छ उहाँलाई।
ल आहा, ओ पहिलाको भन्दा त धेरै रमाइलो भएछ है अहिले।
एकदम रमाइलो।
ल कस्तो हौसलाका साथ आहा, कति हँसिलो मोडा,
यात्रुहरू यहीँ एकदम सावधान चस्मा राखेर ल
हँसिलो मोडा तिम्रो। अब यस पछाडि चाहिँ अब हामी हाम्रो यात्रा कहाँ हुनेछ पुरुषोत्तम?
हामी सैलुङ जान्छौँ दाजु।
यहाँबाट आजको बसाइ हाम्रो सैलुङमा हुनेछ।
सैलुङ कालापानी भन्ने ठाउँमा बस्छौँ।
तर आज यतिखेर कति बज्यो अहिले?
करिब करिब यो 12को आसपासमा छौँ हामी,
12:25।
12:25।
12:25।
ल बाटो नै अहिले त राम्रो बनाएछ यार यहाँ त।
आहा, कुरी बजार।
ओहो, आउनै पर्ने, पहिला सानो थियो हो,
यो बाटो सानो थियो है।
तपाईँ विकासै भएको छैन भन्नुहुन्छ होइन?
विकास भएको छैन त भन्नै मिल्दैन नि,
हाम्रो पुर्खाहरूले नगरेको भए कसरी बन्यो होला यो? हो कि
विकास त नभएको भन्नै मिल्दैन। हा हा हा, क्या राम्रो यो। पहिला त यस्तो ढुङ्गाको अन्तरबाट गए जस्तो लागेको है यहाँनिर।
अनि छ त्यो यहाँ छ नि माथि।
ओहो, ल आहा,
यस्तो म मेरो सँगमा अरूलाई हिमालमा जानु 5 दिन लाग्छ आउनु जानु, म चाहिँ एक दिनमै सब घुमेर आइपुग्छु। सक्दैन आर्मी पुलिसले त सक्दैन।
मलाई त त्यहाँ हिमाल चढेको एक महिना।
आर्मी पुलिसलाई जान 5 दिन लाग्छ। माथि नै चढौँ।
के गाह्रै भयो हो? गाह्रो नमानौ, गाह्रो नमानिकन अगाडि बढौँ। बाटो राम्रो रहेछ।
दाइलाई कति रमाइलो भइरहेछ।
बाटो राम्रो छ। अब त तेर्सो बाटो आयो, अब भर्याङ चढ्ने हो।
12:25मा चाहिँ लगभग
ल बिस्तारै आऊ, बिस्तारै आऊ, हामी उक्लिरहेका छौँ। राम्रो छ, मौसमले साथ दिएको छ।
कुरी बजार पहिलो यात्रा हो।
सरर कुरी बजारमै। गाह्रो नमानिकन अगाडि बढौँ। ल
हाम्रो फोटो भिडियो आएको छ नि दाइ।
एकदम बढौँ
त्यही पुल, मलाई त्यो पुल चाहिँ हेर्न मन लाग्छ क्या।
बढौँ बढौँ। पुल आयो आयो, अब यही अगाडिपट्टि पुल हो।
पनि गयो बनायो होला अहिले त।
अब बाटो ठुलो भएछ यहाँ अहिले, दोहोरो हिँड्नुपर्ने बाटो भएछ अहिले।
त्यही त, यत्रो ठुलो
पहिला त एक कोरो बाटो थियो।
त्यही भने दुईपट्टि पहाड होइन,
ओहो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। अब यहाँबाट कालिन्चोक हिमाल, गौरीशङ्कर हिमाल देखिन्थ्यो, अहिले तुवालोको कारणले गर्दाखेरि देखिएको छैन।
तर खुल्या छ, यतिको खुल्यो भने धेरै राम्रो।
हिमाल देखिन्थ्यो नि।
हिमाल देखिन्थ्यो।
ल पुल पुलेस आइयो है, पुल आइयो।
धन्यवाद, कसको काम हो, हामीले पनि बनाउनु खोइ गर।
आऊ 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 आऊ, अगाडि बढ है, एकसाथ अगाडि बढाउ, रमाइलो छ। आहा, भगवती जय होस्, कालिन्चोक भगवती की जय होस्, जय होस्, जय होस्। गणेशको यो सुरुमा स्टेपको गणेश मन्दिरको चाहिँ पूजा आराधना गर्दै हुनुहुन्छ हाम्रो तीर्थयात्रीहरू, धर्मावलम्बीहरू। आहा, जय होस् सबैको। र सिद्धिविनायक गणेशको दर्शन गरिरहनु भएको छ। ल जय होस्। ल पूजा आजा गरौँ।
रातो ल्याएको छु मैले, ल्या त चढाउनै पर्यो नि।
त्यहाँ बक्समा हाल्नुलाई दाइ पैसा छ,
हुन्छ हुन्छ हुन्छ, दानपेटिकामा
दानपेटीमा हाल्नुलाई चाहिँ गर्नुपर्छ हामीले।
सिद्धिविनायक गणेशको जय होस्। नारायण भगवान
ल यहीँ हालिदिइहाल्यो पैसा।
आउँदै हुनुहुन्छ हाम्रो अवलोकनकर्ता टोलीहरू। हो ल जय होस्। ओ हेरेर समातेर आउने है, समातेर आउने, समातेर आउने है आउँदा। त्यो भर्याङमा समातेर आउने। जय होस्, जय होस् भगवान् प्रभु, जय होस्। हेर्दै आउँ है, हेरेर समाएर कलिंचोक भगवतीको दर्शन गर्दै, सम्झिँदै, आराधना गर्दै अगाडि बढौँ है।
ल यसरी समातेर हिँड्नुपर्छ
जय होस्, जय होस्, हो जय होस्
भगवती जानलाई।
जय होस् कालिन्चोक।
भगवती। पहिलोचोटि आउँदा त अलिअलि रिङ्गट लागेको जस्तो पनि भएको थियो, अहिले त केही पनि भएको छैन यार।
मलाई चाहिँ अलिअलि
ल कलिंचोक भगवती कि जय हो।
जय
के रहेछ त? ल बल्ल हो, जय हो।
आउने अब
हामी भक्तपुरबाट आएको। हजुरको शुभ नाम के पर्यो होला?
मेरो नाम कृष्ण बहादुर हो।
कृष्णबहादुर।
हजुर,
ल भक्तपुर कुन ठाउँ?
भक्तपुर थिमी, मध्यपुर थिमी, 7 वडा।
ठिमी, मध्यपुरी ठिमी नगरपालिका 7बाट आउनुभएको। हामी चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजीबाट आएका हौँ।
हजुर,
हामीले यहाँ कालिन्चोकमा भेट भएको हाम्रो नयाँ साथी। जय होस्, जय होस्, सबैलाई जय होस्।
जय हो सबैलाई नमस्कार।
कलिंचोक भगवतीले सबैको कल्याण गरून्। हजुरहरूको पनि जय होस्। कहाँबाट आउनुभयो हजुरहरू?
ललितपुर भुङमती।
बुङमतीबाट। ल हामी मनमैजू तारकेश्वरबाट आएको। ल यहाँ भेटको खुसी लाग्यो है। हस्, जय होस्, जय होस्। ल बजाऊ है, बजाऊ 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 बजाऊ। जय होस्, बजाऊ। जय भगवती। यही कलिंचोक भगवती नै हुनु है। यताबाट घुमेर आउनु। जय होस् कलिंचोक भगवती माताको जय होस्, जय होस्। ल कलिंचोक भगवती माताकै जय होस्। ल यही हो कलिंचोक भगवती माताकी भगवान्। अब तेस्रोचोटि आउने अवसर पनि जुराइदिनु होला।
पुरै यसरी फलाउनु पर्ने है।
सब
फोहोर फाले फोहोर फाले
यो सामान
अब यो यस्तै हो यहाँको चलन,
ल ल, यहाँको चलन यस्तै छ।
यस्तै छ।
थोरै यहाँबाट फोहोर फाल्ने गरेका रहेछन्।
ल यो दक्षिणा चलाऊ है ल मन्दिरमा।
ल।
ल जय होस्। यहाँ मन्दिर दर्शन गर्नलाई लाइन छ, लाइनमा बसौँ।
के गरेर सोध्नुपर्छ नि, नरिवल खुट्टा नेता देखिन
जय होस्,
कहाँ हुन्छ त पूजा गर्ने होइन, उता नरिवल फुटाउनु यो त घर चित्त छोडिराखेको हो कि।
ल जय होस्। ल लाइन बसौँ है, लाइन बसौँ, लाइन बसौँ, लाइन बसौँ।
लाइन पाउनु
ल यहाँ के छ भएपछि हाम्रो लाइन भइहाल्यो।
जानु न, सर खिचेर आउनु।
जय होस् कलिंचोक भगवती माताको रक्षा गरौँ। आहा, आज भिडभाडै रहेछ यहाँ सब। जय होस् कलिंचोक भगवती माता की।
ओ सर, त्यो फोटो मिले यहाँ हेर्नु त, यहाँ हेर्नु त पहिला।
हजुर ल सर, हस् हस्, ल thank you है। हस् ल
क्यामेरा बन्द गरेर
ठिक छ, म बन्द गर्छु। ल दर्शनार्थीहरू यसरी लाइन बसिरहनु भएको छ। कलिंचोक भगवतीको दर्शन गरी पश्चात अहिले हामी चाहिँ यहाँ एउटा फोटो खिच्ने, भिडियो खिच्ने कार्यक्रम गरिरहेका छौँ। हाम्रो यहाँ एकजना दाङको प्रहरी हल्दार साहब हुनुहुँदो रहेछ। हल्दार साहबको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ सुवर्ण डाँगी सर।
सुवर्ण डाँगी।
हजुर डाँगी।
ए टक्कै भाइ जस्तै अनुहार गरेको। जय जय होस्, कालिन्चोक भगवतीको जय होस्, जय होस्, जय होस्।
जय कालिन्चोक भगवतीको जय।
यो के को तपाईँहरूको यो के को चन्दा हो? यो
यो चाहिँ हाम्रो गुम्बा निर्माणलाई सर।
गुम्बा निर्माणलाई हो।
हजुर,
ए पुरुषोत्तम, 100 रुपियाँ हो यहाँ गुम्बा निर्माणको लागि।
हाम्रो यहाँ तल कुरी बजारमा सानो गुम्बा निर्माण हुँदैछ, त्यसको लागि।
हामी कालिन्चोकबाट तल ओर्लिरहेका छौँ दर्शन गरेर, दर्शन प्रसाद। आहा, यो देखिएको दृश्य यति रमणीय रमणीय छ, यति टोलीहरू ओर्लिरहेको हो। ल, यहाँबाट ओर्लिरहनु भएको छ हाम्रो यो धार्मिक अवलोकन टोलीहरू। यहाँ ओर्लिने बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै बाटो छ, अप्ठ्यारोको परवाह नगरिकन पनि हामी ओर्लिरहेका छौँ। आहा, परवाह नगरिकन टोलीहरू यसरी ओर्लिरहेको अवस्थामा है। यहाँबाट जय होस्, जय होस्, जय थारूपति सेवा समाज, जय थारूपति सेवा समाज, थारूपति सेवा समाजका सदस्यहरू। कालिन्चोक भगवती दर्शन गरेर हामी अहिले ओर्लेर ओह्रालोमा छौँ। यहाँबाट अलिकति तलपट्टि ओर्लेपछि केबल कार स्टेसन आउँछ। अब यहाँबाट देखिएको चाहिँ यो कुरी बजार, यो कुरी बजार हो। कुरी बजारलाई चाहिँ यसरी क्यामेरामा कैद गर्ने अवसर जुर्यो। आज खुलेको दिन पनि छ, मौसम खुलेको पनि छ। यहाँ व्यापार व्यवसायहरू पनि सञ्चालन भइरहेको छ। यो पनि राम्रै भइरहेको छ यहाँ। आहा, जय होस्।
ल जाउँ ल।
यसरी कालिन्चोक दर्शन गरेर ओर्लिरहनु भएको लामाहरूले यो लामाहरू ढ्याङ्ग्रो बजाउँदै आफ्नो धर्म संस्कृति अनुसार दर्शन गरेर फर्केर आउँदै हुनुहुन्छ। यो लामाहरू चाहिँ ढ्याङ्ग्रो बजाउँदै आफ्नो धर्म संस्कृति अनुसार आइदिइरहनु भएको छ।
हामी युवाहरू के छ भने 3जना युवा छौँ। लगभग हामी लगभग सबै पढेका युवा नै भनौँ न।
साक्षर।
लगभग ब्याचलर गरेँ, ब्याचलर पढ्दै यो पढे हामी पनि। एउटा भाइ +2, एउटा भेटनरी पढे भाइ छ।
हो त्यसको पैसा भइसक्यो है।
अनि भेटनरी गरेको, अनि यो बिमाहरू पनि अहिले हामी फ्रीमा जस्तो फ्री जस्तै भन्दा पनि सहुलियतमा गर्दैछौँ। एउटा यो अहिले जम्मा 10वटा गोठ छ। 10वटा अहिले चौरीको 10वटा छ, 350वटा चौरी छ।
चौरीको?
त्यसको दुध सङ्कलन गरेर चाहिँ हामीले एउटा याकचिज चौरीको घिउ, छुर्पी, अनि यो वर्षदेखि हामीले लेखाली जडीबुटीसहित हामीले यहाँ तपाईँहरूले आएकोदेखि देख्न सक्नुहुन्छ।
ल धन्यवाद भाइ। अब भाइको शुभ नाम चाहिँ?
मेरो नाम पदम कुमार थामी, कालिन्चोक गाउँपालिका वडा नम्बर 5, दोलखा जिल्ला।
ल दोलखा जिल्ला। ल भाइ। आहा, केबल कारमा हामी यात्रा गरिरहेका छौँ। अहिले हामी कालिन्चोकबाट चाहिँ हामी तलतिर झरिरहेका छौँ।
यताबाट हेऱ्यो भने चाहिँ डर लाग्छ, यताबाट हेऱ्यो भने डर लाग्दैन कि धेरै।
आहा,
देखिँदै रहन्छ।
यता चाहिँ बिस्तारै देखिन्छ, यता चाहिँ वाच्च देखिन्छ कि।
सर र केबल कारैमा कुरी बजारमा।
एकदम रमाइलो दाइ, यो कालिन्चोक भगवती दर्शन गरियो र यो केबुल कारमा सरर तल कुरीतर्फ जाँदैछौँ।
यो पनि नयाँ अनुभव हो। एकपल्ट हिँडेर, एकपल्ट केबल कारमा।
धेरै रमाइलो छ दाइ।
अब चाहिँ जाँदाखेरि चाहिँ केबल कारमा
अब जाँदाखेरि गाडीमै जानु पाए हुन्थ्यो भाइ।
होइन, जाँदाखेरि चाहिँ केबल कार, आउँदाखेरि हिँडेर आउनु पर्ला जस्तो छ।
ल अब चाहिँ के गर्नु पर्ला है?
घुम्यो जताततै त्यतै
रमाइलो,
जति घुम्यो नयाँ ठाउँ त्यति रमाइलो।
रमाइलो।
ओम नमः शिवाय, जय शम्भो, कालिन्चोक भगवतीको जय।
जय शम्भो,
केबल कारबाट ओर्लेर चाहिँ अब आउनुभयो, कालिन्चोक दर्शन गरेर आइसकेको अवस्थामा हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ केबल कारको?
एकदम रमाइलो।
सबै एकदम हर्षित मुद्रामा होइन त?
एकदम खुसी।
ओ ल, यसै गरी कालिन्चोक भगवतीले हामीलाई सबैलाई जय होस्, जय होस्, जय होस्, कालिन्चोक भगवतीको जय होस्, जय होस्।
जय हो।
ल उ त्यो डाँडातिर जाउँ, अब चौरीतिर जाउँ, एक दुईवटा फोटोसोटो खिचाउँ।